गरिबीले नै त्यस्ता व्यक्तिहरूलाई महान बनायो। तपाईहरुसँग मैले भन्नै पर्छ अब्राहम लिङ्कनका कुराहरू र त्यसैगरी सन्त कबीर भन्ने व्यक्तित्व जो लालबहादुर शास्त्री तथा गोपाल कृष्ण पनि जस्ता महान पुरुषहरू जन्म दियो। हो, मैले तपाईहरुसँग यसरी जोडिरहँदा गरिबीले पनि मान्छेहरूलाई कमजोर होइन महान बनाउने गर्दछ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? पक्कै पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, लाइक सेयर र सब्सक्राइब गरिदिनु होला। नजिक रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। हो, आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग मान्छे कसरी मूल्यवान बन्छ, मूल्यवान बन्नका लागि हामी कसरी अगाडि बढ्ने, यो कुरा मैले तपाईँहरूसँग गर्दैछु। मित्रहरू, मानौ कुनै दिन कुनै व्यक्ति अथवा तपाईँ अथवा म साँच्चीकै एउटा ठुलो फ्रेमको बीचमा फोटो अनि फोटोको माथितिर हार्दिक श्रद्धाञ्जली लेखेको तस्बिर तपाईँले देख्नुभयो भने र यतातिर जन्ममिति र यतातिर देहान्त मिति भनेर तपाईँलाई त्यो तस्बिर हेरिरहँदा आफूलाई कस्तो फिलिङ हुन्छ होला, एकचोटि कल्पना गर्नुहोस् त। हो, तपाईँको जन्म पश्चात अथवा तपाईँको मृत्यु पश्चात अथवा तपाईँको मरेको भोलिपल्ट, तपाईँ मरेको भोलिपल्ट पत्रिकामा के भनेर छापियोस् भन्न चाहनुहुन्छ, अथवा त्यो फोटो हेरिसकेपछि तपाईँ कस्तो व्यक्ति बन्ने भन्ने कुरा तपाईँले कहिले कल्पना गर्नुभएको छ? पक्कै पनि हो। साँच्चीकै असल मान्छे बन्ने हो भने, साँच्चीकै फरक मान्छे बन्ने हो भने, साँच्चीकै असल मान्छे बन्ने हो भने, साँच्चीकै जीवनमा केही गर्न सक्ने मान्छे बन्ने हो भने हामीले त्यही फोटोलाई हेर्न सक्छौँ कि आफ्नो फोटोको माथिबाट हार्दिक श्रद्धाञ्जली लेखेको तस्बिरलाई हामी कल्पना गरौँ त, हामी कस्तो बन्ने भन्ने कुरा त्यहाँनिर छ मित्रहरू। त्यसैले यति धेरै साँच्चीकै मूल्यवान बन्ने हो भने हामी थुप्रै कुरालाई हेर्न सक्छौँ। पोलिरहेको मकै अथवा पोलेको मकैको मूल्य कति हुन्छ अथवा काँचो मकैको मूल्य कति हुन्छ, त्यसपछि जहाँ राप र ताप सहेर निस्केको त्यो कोइलाको र हिराको महत्त्व कति हुन्छ, एकचोटि बुझौँ त। त्यसैले साँच्चीकै मूल्यवान बन्नु छ भने आगोमा बेसरी खारिन जरुरी छ, जस्तै सुन जस्तै। जब सुन बेसरी आगोमा खारिन्छ त्यसपछि बल्ल सुनले सुन जस्तो मूल्य पाउँछ। यति धेरै महँगो सुन पाइन्छ, यति धेरै महँगी बढ्छ सुनको। त्यसैले आफूलाई पनि साँच्चीकै मूल्यवान बनाउनका लागि हामी आगोमा खारिनुपर्छ, राप र ताप सहनुपर्छ भनेको कुरा यहाँनिर छ मित्रहरू। हरेक कुराले पर्फेक्ट हुँदै जानुपर्छ, हरेक कुरा सहँदै जानुपर्छ, हरेक मान्छे अगाडि बढ्न सक्ने वातावरणको लागि तपाईँले आजबाट सुरुवात गर्नुपर्छ। एकचोटि कल्पना गर्नुहोस् त, मैले अघि भनेको फ्रेमको फोटोलाई तपाईँ को हो एकचोटि चिन्नुहोस् त, तपाईँ को बन्न चाहनुहुन्छ एकचोटि चिन्नुहोस् त। हामीले संसारका त्यस्ता व्यक्तिहरूलाई हामीले उदाहरण दिन्छौँ, जस्तै Barack Obama, Abraham Lincoln, Thomas Alva Edison, Pasang Lhamu Sherpa, त्यसैगरी पृथ्वीनारायण शाह, अमरसिंह थापा, यस्ता व्यक्तिहरू जसको नाम आज हामी यहाँ सुन्न सक्छौँ। महालक्ष्मी, महाकवि लक्ष्मीप्रसाद देवकोटाका नामहरू सुन्न सकिन्छ। कैयौँ त्यस्ता चर्चित व्यक्तिका नामहरूलाई पनि मैले यहाँ लिन सक्छु। तर साँच्चीकै तपाईँले तपाईँलाई चिन्नको लागि सबैभन्दा पहिले आफू कस्तो बन्ने, तपाईँको जीवन पश्चात अथवा तपाईँको जुन देहान्त पश्चात अथवा तपाईँ मरेको भोलिपल्ट तपाईँलाई के भनेर चिनुन् भन्ने चाहनुहुन्छ, त्यसको लागि आज नै तपाईँको यो जुन निर्णय अत्यन्तै आवश्यक छ। त्यसैले हामी यो भरममा छौँ क्या, यो हामी यो भरममा छौँ, तपाईँको अथवा मैले मलाई को हो भनेर हामी चिन्न सक्दैनौँ। केवल हामी 15 सेकेन्डको भिडियोमा मात्रै हामी रमाउन चाहन्छौँ, जस्तै टिकटकमा अथवा टिकटकको भिडियो अथवा दुलहीको मेकअप जस्तै हेर्नुहोस् त, अथवा कुनै खाना जस्तै एकछिन स्वाद आउँछ बास, कुनै यात्रा जस्तै। तर खासमा त्यसो होइन। टिकटकको 15 मिनटको भिडियोमा जत्तिकै आफ्नो जीवन हामीले समाप्त पार्छौँ, उसी हाम्रो जीवन पनि एक दिन समाप्त हुनेछ। हामी यो भरममा छौँ कि त्यही हो जिन्दगी। हामी थोरै समयको अथवा एकैछिनको रोमाञ्चक समय क्षण पनि हामी त्यही बुझ्ने गर्छौँ। हामी हरेक कुरालाई दुलहीको मेकअप अथवा दुलहाको मेकअप पनि धेरै समय लामो टिक्छ होला जस्तो लाग्छ, तर खासमा त्यसो होइन। केही समयका लागि मात्रै हामी त्यहाँ खुसी हुन्छौँ। त्यसैले जहिले पनि हामीले बुझ्नुपर्ने कुरा यही नै छ। हरेक मान्छे, हरेक व्यक्तिले केवल 2 घन्टाको 3 घन्टाको त्यो भिडियो हेरेर आफ्नो समरी, आफ्नो त्यो जिन्दगी कटाएको महसुस हामीले गर्छौँ फिल्म हेर्दा। त्यसैले जहिले पनि हामी टिकटक जस्तो होइन, हामी दुलहीको मेकअप जस्तो होइन, दुलहाको मेकअप जस्तो होइन, हामी एकैछिनको रोमाञ्चक जुन सेक्सुअल प्रवृत्ति जस्तो होइन। जीवन निकै टाढा छ, जीवनमा गर्नुपर्ने धेरै छ। एकैछिन रमाएर एकैछिन खुसी भएर त्यो आफ्नो जीवन बदलिनेवाला केही पनि छैन। त्यसैले हरेक मान्छे, हरेक व्यक्तिले आफूले आफूलाई चिन्न जरुरी छ। आफू को हो, तपाईँ को हो, म को हो, एकचोटि फर्केर हेरौँ त ऐनामा राम्रोसँग हो। त्यसैले मित्रहरू, आफूलाई चिन्नका लागि जहिले पनि अगाडि बढ्न सक्ने वातावरण हुनुपर्छ। तपाईसँग यसै कुरासँग सम्बन्धित रहेर एउटा अत्यन्तै महत्त्वपूर्ण कथा तपाईँहरूसँग मैले जोड्दैछु। हो, एक दिनको कुरा हो मित्रहरू, एउटा खरायोलाई बाघले लखेट्दै थियो। जब खरायो जोड जोडले दौड्दै थियो, बाघले भेट्टाउन सकेन। त्यसपछि अलिकति टाढा गएर खरायो अड्डिराखेको थियो र बाघ अलिकति पछाडि थियो। जब बाघले फर्केर भन्दै थियो, खरायो भाइ, तिमीले त मलाई भेट्नै दिएनौ नि, किन हो? त्यसपछि खरायोले भन्दै थियो, मलाई चाहिँ एक गाँस खानको लागि तपाईँ कुद्दै हुनुहुन्थ्यो भने म ज्यानको लागि कुद्दै थिएँ, मेरो अस्तित्वको लागि कुद्दै थिएँ, म यसरी जीवित रहनका लागि कुद्दै थिएँ भनेर उसले भन्दै थियो। हेर्नुहोस् मित्रहरू, त्यसैले जहिले पनि अस्तित्वको लागि बाँच्नु छ, अस्तित्व बनाएर बाँच्नु छ, जीवन रहेसम्म जीवित रहेर बाँच्नको लागि रहनु छ र मरे पश्चात पनि जीवित रहने यो एउटा कारण यो पनि हो मित्रहरू। त्यसैले जहिले पनि म को हो, म कहाँ छु, मैले के गर्दैछु, यस्ता भ्रमबाट हामी टाढा रहन जरुरी छ। हामी आफू कुन ठाउँमा छौँ, हामी कसरी के गर्छौँ, त्यो कुराको भ्रमबाट धेरैभन्दा धेरै अगाडि बढ्न जरुरी छ। त्यसैले म मर्दै गर्दा कतिवटा राम्रो काम गरेँ भनेर लेखौँ त एकचोटि। साँच्चीकै त्यो फ्रेममा भएको व्यक्तिले म मरिरहेको बेला कतिवटा काम गरेँ भनेर हामी एकचोटि लेख्ने कोसिस गरौँ त, कहिले पनि हामी लेख्ने गरेका छैनौँ। त्यसैले 1 2 3 4 5वटा भन्ने कुरा लेख्न सक्यो भने राम्रो र नराम्रो काम आफैले आफैलाई एकचोटि कल्पना गरौँ त। मर्दै गर्दा 10वटा नराम्रो काम पनि लेखौँ त एकचोटि, कस्तो हुन्छ होला? तस्बिर आफूलाई महत्त्वपूर्ण मानेर राख्ने गरिन्छ। हेर्नुहोस्, त्यसैले हरेक व्यक्ति, हरेक मान्छेले साँच्चीकै अगाडि बढ्नु छ, आफू केही बन्नु छ भने जे छ त्यही बन्ने कोसिस गरौँ। हामी अरू जस्तो होइन, अरूभन्दा फरकमा नै हामी पहिचान छ, हाम्रो पहिचान रहने गर्छ। हेर्नुहोस्, हामी कहिलेकाहीँ देख्छौँ, कहिलेकाहीँ भेट्ने गर्छौँ, कैयौँ त्यस्ता व्यक्तित्वहरू, कैयौँ त्यस्ता मान्छेहरूलाई देख्ने गर्छौँ कि जे छ त्योभन्दा अलिकति भिन्न हुन चाहेको अथवा ऊ जस्तै हुबहु हुन चाहेको हामी देख्ने गर्छौँ। त्यसैले उसको महत्त्व हुँदैन। त्यसैले आफू आफू जस्तो भएर अगाडि बढ्न सक्ने वातावरण हुनुपर्छ। त्यसै गरी नराम्रो काम गर्न छोडौँ, नयाँ वर्ष कुर्नै पर्दैन, नयाँ वर्ष कुर्नुपर्छ र पर्दैन, कुनै धर्म छोड्नुपर्छ पर्दैन, कुनै जात फेर्नुपर्छ पर्दैन, नयाँ दिनको सुरुवात गर्नुपर्छ पर्दैन। त्यसैले नराम्रो काम छोड्नको लागि आजै र अहिलेदेखि सुरुवात गऱ्यौँ भने, थालिने गऱ्यौँ भने अवश्य पनि जीवन उज्जवल छ, जीवनमा अवश्य केही गर्न सकिन्छ। त्यसैले हरेक व्यक्ति, हरेक मान्छेहरू अगाडि बढ्नु छ भने हामी देख्ने गर्छौँ, कैयौँ त्यस्ता व्यक्तिहरू देख्ने गर्छौँ, कैयौँ त्यस्ता सफलतामा पुगेका व्यक्तिहरू देख्ने गर्छौँ। यही हो कि आफूलाई सशक्तिकरण गर्दै अगाडि बढेको देखिन्छ। त्यसैले जहिले पनि साँच्चीकै असल व्यक्ति बन्ने हो भने हामी त्यस्ता व्यक्तिहरू देख्ने गर्छौँ कि रोल्पाका हरिबहादुर बुढालाई हामी देख्ने गर्छौँ, जब उनका दुईवटै खुट्टाहरू थिएनन्, जहाँ उनी बेलायती आर्मी हुन् र बमले कुनै बेला उनी लड्दै गर्दा फालिएका खुट्टाहरू नभएका व्यक्ति पनि सगरमाथाको सबभन्दा अग्लो शिखर चुचुरोमा पुग्न सफल भए। हामीले देख्ने गर्छौँ, उहाँसँग पनि धेरै उत्प्रेरणा लिन सक्छौँ। त्यो मात्र होइन, हामी महिला पाइलटहरूलाई देख्ने गर्छौँ। हो, हामी धेरै देख्छौँ, तर पुरुषले केही गर्न सक्दैन। पुरुष त महिलाको अगाडि बस त्यही कुराहरू हुँदैन। हेर्नुहोस् कि रजस्वला हुँदैन, स्तनपान हुँदैन, त्यसै गरी बच्चा जन्माउन सक्दैन पुरुष, धेरै कुराले पछाडि छ, तर छोरी मान्छे धेरै अगाडि छन्। हो, त्यसैले हरेक क्षेत्रमा हेर्दै गर्दाखेरि पुरुष र महिला बिचमा भिन्नता त छ, तर हुँदै गर्दाखेरि किन छोरी मान्छेहरू अगाडि नबढेको हामी देख्दैनौँ र देख्छौँ नि। त्यसैले हिमाल चढ्ने पासाङ लामो शेर्पालाई सम्झिन सक्छौँ, अम्बिका श्रेष्ठ द्वारिका होटेलका जुन मालिकलाई देख्न सक्छौँ। त्यसै गरी पहिलो महिला सभामुख ओमसरी घरतीलाई हामी देख्न सक्छौँ। त्यसै गरी पहिलो प्रधान न्यायाधीश सुशीला कार्कीलाई देख्न सक्छौँ। पहिलो राष्ट्रपति विद्या देवी भण्डारीलाई देख्न सक्छौँ। एउटा जहाँ सामान्य जीवनबाट अगाडि बढ्दै गरेकी शान्ता चौधरीलाई पनि अहिले पछिल्लो चरणमा हामी देख्ने गर्छौँ। कैयौँ त्यस्ता व्यक्तिहरूलाई देख्ने गर्छौँ, कैयौँ त्यस्ता मान्छेहरूलाई देख्ने गर्छौँ। उनीहरूको सफलताको पछाडिको कारण थुप्रै कारणहरू हामी देख्ने गर्छौँ। त्यसैले धेरै व्यक्तिहरू त्यस्ता छन्। अझ त्यो मात्र होइन, रुकुमकी एउटा चेलीलाई देख्ने गर्छु म, सिर्जना सिज्जू भन्ने युट्युब च्यानलमा मैले देख्ने गर्छु जुन सिर्जना ओलीलाई कर्णालीलाई पुरा चिनाउन
सुके पोखरी, सन्दकपुर जग्गा बहुत अच्छा जगह है।
गुड मर्निङ एभ्रिबडी।
उनी लागेकी छिन्।
आज 2025 मे महीने का 3 तारिख।
हामी एक दिन एक घन्टा मात्र हिँड्यौँ भने कति धेरै थकित महसुस हुन्छ। त्यसैले साँच्चीकै जीवनमा असल मान्छे र सफल मान्छे बन्ने हो भने हामीले यस्ता कुराहरू त्याग्न जरुरी छ।
आज मैं एक दीदी से मतलब इधर पहुंच गया। गुड मर्निङ दीदी।
जहिले पनि हामीले बुझ्नै पर्ने कुरा यही हो मित्रहरू कि साँच्चीकै आफूलाई
मतलब हम इधर आया, बहुत सारा जगह घूम के आया। मतलब आपको कैसे लगा इधर?
बहुत अच्छा, बहुत बढ़िया।
मुल्यवान बनाउने हो भने हामी
जैसे कि इसने
एक बार आना चाहिए ये
भोलिलाई कुर्ने होइन,
हाँ, वो तो
जगह।
आजैबाट लाग्नुपर्छ।
है, वो तो बिल्कुल है।
मैले दिएका उदाहरणका पात्रहरू मात्रै हुन्। साँच्चीकै जीवन बदल्नका लागि कैयौँ त्यस्ता मान्छेहरू यति धेरै अगाडि छन् कि आज पनि हामीले उनीहरूलाई देख्न, जुन सुन्नका लागि हामी लालायत बन्ने गर्छौँ। त्यसैले जहिले पनि त्यस्ता व्यक्तिहरूदेखि कहिले पनि हामी सिक्न जरुरी छ। त्यस्ता व्यक्तिहरूदेखि धेरै भन्दा धेरै कुरा सिकेर अगाडि जानु छ। त्यसैले जाँदा जाँदै तपाईँलाई मैले भन्नै पर्छ कि सिक्नेहरूले कसरी सिक्यो अथवा जित्नेहरूले कसरी जित्यो भनेर उनीहरू सिक्छन् र त्यो तरिका अपनाउन कोसिस गर्छन्। हार्नेहरूले पहाड देख्छन्, ठुला ठुला खाडल देख्छन्, ठुला ठुला जुन पहाडहरू देख्ने गर्छन्, असम्भव देख्छन्, सम्भव भन्ने कुरै त्यो शब्दकोशमा भेटाउँदैनन्। हो मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उसै प्रतिक्रियाको अपेक्षा गरेको छु। आजको यो श्रृङ्खलाबाट बिदा पक्कै पनि हुनुपर्छ। जानुभन्दा अगाडि तपाईँहरूलाई मैले भन्नै पर्छ, नयाँ हुनुहुन्छ लाइक सेयर र सब्सक्राइब गरिदिनु होला, नजिकैको बेल आइकन थिच्न नबिर्सनु होला र हामीले राखेका केही महत्त्वपूर्ण कुराहरू तपाईँको वालसम्म आउन् भन्ने चाहनुहुन्छ भने नोटिफिकेसन बेल चाहिँ अन गरिदिनु होला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ र सफल बनाउनु छ। तपाईँको साथ र सपोर्टको निकै ठुलो अपेक्षा गरेको छु। यो आजको अमूल्य बसाइका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल, सबैको जय होस्।